यो तपाईँले लगेर डिजिटल रूपमा ब्याङ्कमा राख्नुहुन्छ?
एकदम, जस्तो आज यो आयो नि त, दाताहरूबाट यो डोनेसन आयो, हामीले चाहिँ बकाइदा रेकर्ड जस्ताको तस्तै भाउचरमा भरेर पर व्यक्ति नै हामी चाहिँ डिपोजिट गरेका छौँ। अहिलेसम्म जस हामीले चाहिँ 5 गतेबाट स्टार्ट गरेको छौँ हामी हाम्रो आदरणीय दाइ देवराज सुन्दाली सरसँग होइन, त्यहाँदेखि हामीले डिपोजिट गरेको हिजोसम्ममा जम्मा 29 लाख क्रस भएको छ।
जम्मा टोटल?
हजुर।
है त। ल, सम्पूर्ण उपस्थित हाम्रो सहयोगी दाताहरू, हाम्रो दाजुहरू दुईजना हुनुहुन्छ, अग्रज दाजुहरू, अनि श्रमदाताहरू र हाम्रो मिडिया भाइ भतिज भान्जीहरू सम्पूर्णमा मेरो नमस्कार। हौवा, यो जुन हाम्रो पार्टी अध्यक्ष र माननीय हाम्रो हर्क साम्पाङज्यूले चुनावभन्दा अगाडि नै उहाँले घोषणा गर्नुभएको थियो, म हारे पनि जिते पनि जुन यो दार्चुलाको जुन पुल चाहिँ जुन त्यो ऊ थियो होइन, ऊबाट नानीहरूको बिजोग थियो, त्यो देखेर चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको थियो। त्यो पुल चाहिँ म जसरी नै बनाउँछु, बनाउनु लाउँछु भन्ने उहाँले घोषणा गरेको हुनाले उहाँ त्यो घोषणा साथमा चुनाव पनि भयो, उहाँले जित्नु पनि भयो। हाम्रो धरान जे होस् यो सुनसरी क्षेत्र नम्बर 1बाट हामीले विजय नै गरायौँ र त्यसले गर्दाखेरि जुन हाम्रो माननीयज्यूको चाहिँ जुन त्यो वचनलाई पुरा गर्नु देश विदेशबाट चाहिँ एकदमै भुटुङटुङ सहयोग आइरहेछ। र म के अनुरोध गर्न चाहन्छु भने विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सहयोगी दाताहरू, तपाईँहरूले चाहिँ यो हामीले धेरै यहाँ कष्ट भोग्दैछौँ। हाम्रो क्याप्टेन पूर्ण साहब हुनुहुन्थ्यो यो जुन जिम्मेवारी यो उसमा, उहाँ र हाम्रो मिना सिंह हुनुहुन्थ्यो। क्याप्टेन पूर्ण साहब चाहिँ उहाँ चाहिँ समानुपातिकबाट माननीय भएर उहाँ जानुभयो र उहाँले चाहिँ हाम्रो खगेन लिम्बू भाइ र मलाई, मेरो चाहिँ नाम देव रुम्दाली राई हो, हामी दुईजनालाई केही समयको लागि अस्थायी दिनुभएको छ। अब स्थायी चाहिँ जुन हाम्रो सर्वे टोली दुईजना इन्जिनियर र दुईजना पत्रकार भान्जाहरू उता जानुभएको छ, अब सायद आज आइपुग्नुहुन्छ होला। अब त्यहाँको सम्पूर्ण जानकारी चाहिँ उहाँहरूले लिएर अब यहाँ बैठक हुन्छ, त्यसपछि अब कसरी अगाडि बढ्ने, के गर्ने र त्यो निर्माण समिति पनि गठन हुनेवाला छ। र त्योभन्दा अगाडि चाहिँ हामी दुईजनाले जति पनि अब यो सहयोग पैसाहरू यहाँ कलेक्सन गर्दैछौँ, जो जसको अब क्युआर छैन, क्युआर हुनेले चाहिँ हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राई उहाँ झापामा हुनुहुन्छ, उहाँको लागि चाहिँ सम्पर्क गर्नुहोला क्युआर माग्नुको लागि। उहाँको सम्पर्क नम्बर छ 9842638220। फेरि पनि भन्न चाहन्छु, 9842638220। यसमा सम्पर्क गरी उहाँसँग क्युआर कोड माग्नुहोला। त्यसपछि तपाईँहरूले विदेशमा भए पनि देशमा भए पनि तपाईँहरूले चाहिँ सजिलैसँग तपाईँहरूको पैसा चाहिँ त्यहाँ आउनेछ र तपाईँहरूले तुरुन्तै त्यसको फिडब्याक पनि पाउने हुनुहुन्छ। किनभने अहिले 21औँ शताब्दीमा डिजिटल सिस्टम छ। डिजिटलले गर्दाखेरि तपाईँको संसारकै हामीले एउटा मोबाइलको स्क्रिनमा हामीले अहिलेको अहिले पत्ता लगाउन सक्छौँ, देख्न पाउन सक्छौँ। त्यसलाई चाहिँ हामीले चाहिँ प्रयोग गरौँ। जुन यो 21औँ शताब्दीको जुन यो टेक्निकल विषयमा चाहिँ हामीले प्रयोग गऱ्यौँ, त्यो गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। नत्र भने हामी भाइ र म हेर्नुहोस्, रात दिन हामीले यहाँ डोनेसन कलेक्सन गर्छौँ, त्यो ठुलो बुकमा पनि लेख्छौँ, अनि भाउचर पनि छ, भाउचर चाहिँ सहयोगी दाताहरूलाई हामी दिनेछौँ त्यो प्रमाणको लागि। अनि प्रत्येकको हामी चाहिँ जति पनि पैसा दिनुभएको त्यो चाहिँ हामीले ब्याङ्क भाउचर लिएर त्यो ब्याङ्कमा चाहिँ ठ्याक्कै डिपोजिट भाउचर भरेर हामी उहाँ लाइन लागेर 2 घन्टा 3 घन्टा राष्ट्रिय वाणिज्य ब्याङ्कमा लाइन लागेर हामी त्यति साह्रो दुःख गरेर हामीले तपाईँहरूको जुन सहयोग रकम चाहिँ हामी डिपोजिट गरेका छौँ। त्यो गरिसकेपछि हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राईले हामीले जानकारी दिन्छौँ, अनि यता पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङजीले पनि जानकारी दिन्छौँ, अनि साथै माननीय क्याप्टेन पूर्ण लिम्बूलाई पनि हामी दिन्छौँ। यसरी हामीले रात दिनको चाहिँ हामीले प्रतिवेदन पेस गरिरहेका छौँ। ल, त्यसैले गर्दाखेरि अहिले हाम्रो सहयोगी दाता निकै हुनुहुन्छ। तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट अग्रिम म तपाईँहरूलाई चाहिँ सल्युट गर्न चाहन्छु र यहाँ म वाचन पनि गर्न चाहन्छु। 1 नम्बर हुनुहुन्छ हाम्रो दाजु राजकुमार राई, धरान 15। उहाँले चाहिँ 25,000 सहयोग लिएर यहाँ आउनु भएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट, निर्माण समितिकोबाट, सबै यहाँ हामी उपस्थितको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दाजु, यो रकम उहाँ दिनुहोला।
हाम्रो भाइज्यूले यो हजुरलाई यो चाहिँ है हजुर दाजु ल हस्। अब अर्को हुनुहुन्छ हाम्रो दाजु, उहाँ होला होइन, हाम्रो जितहाङ याक्सो धरान 15, उहाँले 50,505 रुपियाँ सहयोग लिएर यहाँनिर आउनु भएको छ।
जिताहाङ।
त्यो सहयोगको लागि पनि मेरो व्यक्तिगत तर्फबाट सबैको तर्फबाट मुरीमुरीको धन्यवाद दिन चाहन्छु। दाजु उहाँले दिनुहोला, यो हजुरलाई म दिन्छु
ल
हस् त, नमस्कार।
दाजु, यो हजुर है हजुर।
ल धन्यवाद।
अब अर्को सहयोगी दाता हुनुहुन्छ हाम्रो अब नानी छोरी भान्जी होइन, उहाँले लिएर आउनु भएको छ राधा राई, रूपाकोट मजुवागढी वा के हो मजुवागढी नगरपालिका 7 दोर्पा खोटाङ। उहाँले ल्याउनु भएको छ 14,505 रुपियाँ ल्याएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सबैको तर्फबाट धन्यवाद दिन चाहन्छौँ, उहाँले दिनुहोला। अनि यो रसिद तपाईँले ल, thank you. अब अर्को लास्ट हुनुहुन्छ उहाँकै होला होइन, उहाँबाट नै आएको, उहाँको स्वर्गीय को हुनुहुन्छ बाजे?
उहाँबाट
बुवा ए स्वर्गीय बाबा आमा मधुकर र यो र बदुली हो बाटुली, मधुकर राई र बाटुली माया राई छोरी आशा मार्फत बुवा आमाको सम्झनामा उहाँहरू हुनुहुन्छ युएसएबाट पठाउनु भएको रहेछ।
बुवामा मधुकर राई र अनि बाटुली।
सहयोग कति छ भने 81,598 रुपियाँ। ल उहाँहरूलाई पनि सबैको तर्फबाट मुरीमुरीको धन्यवाद र सल्युट दिन चाहन्छौँ। नानी तपाईँले त्यो पैसा उता दिनु होला, अनि यो रसिद ल। हजुर अब दाजुले बोल्नु होला।
जिताङ याक्सो हो। अब अरू हुँदैन, हामी भुपु हौँ। त्यसो भएको हुनाले चाहिँ जति पनि हामीले सहयोग दिनु सक्यौँ भनेदेखि त्यही अलिकति झिनो मात्रै हो। उहाँ दार्चुलाको चाहिँ खासमा अहिले श्रम संस्कृति पार्टीको चाहिँ उसबाट चाहिँ जुन हाम्रो माननीय हाम्रो के भन्छ हाम्रो हर्क साम्पाङज्यूको चाहिँ उसको इच्छा चाहिँ एकदमै सफलताको साथमा काम होस् भन्ने चाहिँ मेरो उसमा यहाँ सहयोगीहरू यहाँहरू जति सपोर्टरहरू भनौँ न होइन, उहाँहरूले चाहिँ पनि धेरै धेरै धन्यवाद, सपोर्ट गरेर चाहिँ उहाँलाई चाहिँ सफलता पारिदिनुहोस् भन्ने। हामी चाहिँ यस्तै भुपुहरू बोल्दाखेरि यस्तै मात्रै बोल्छौँ, त्यति है हजुर कुराकानी। र यहाँहरूलाई पनि बोल्नु लाग्नु भएको खण्डमा चाहिँ धेरै धन्यवाद। सेवा हजुर। ल।
नमस्कार सबैजनालाई। म चाहिँ सहयोग पठाइदिनु भएको थियो दार्चुला पुलको लागिलाई बनाउनुको लागिलाई, झोलुङ्गे पुल बनाउनुको लागिलाई। त्यही भएर मैले दुईजनाले सहयोग पठाइदिनु भएको थियो, त्यही भएर लिएर आएको, लिइदिएर आएको छु। अनि त्यसपछि अनि सबैजनाले हर्क साम्पाङको अभियानलाई सबैजनाले सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। सबैजनाले यसरी नै सबैजनाले साथ सपोर्ट गरिदिनु होला। अनि हामी पनि सबैजनाले अब सक्यो गरिराखेको छौँ होइन, अब नसक अब गरिदिनु होला सबैजनाले, त्यही भन्दैछु।
साथ सपोर्ट गरिदिनु।
साथ सपोर्ट गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला।
ल, विशेष गरी चाहिँ हाम्रो अर्थात् भान्जीले चाहिँ आर्थिक सहयोगको राशि लिएर आउनु भएकोमा हाम्रो बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद। साथै दाता युएसए निवासी साथै खोटाङ निवासी आर्थिक सहयोगी दाताहरूलाई चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट साथै झोलुङ्गे पुल निर्माण समितिको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है त। हवस् त, thank you. ल धन्यवाद है भान्जीहरू।
प्रवीण तपाईँले भर्खरै तपाईँले यसरी सहयोगहरू प्राप्त गरिरहनु भएको छ, एकपछि अर्को गर्दै दिनमा धेरैवटा सहयोगहरू आउँछ।
हजुर हजुर हजुर।
अहिलेसम्म सहयोग लगभग कति जति सङ्कलन भइसक्यो, अलिकति जानकारी गराइदिनुहोस्।
अहिलेसम्म जस हामीले चाहिँ 5 गतेबाट स्टार्ट गरेको छौँ हामी हाम्रो आदरणीय दाइ देवराज सुन्दाली सरसँग होइन। त्यहाँदेखि हामीले डिपोजिट गरेको हिजोसम्ममा जम्मा 29 लाख क्रस भएको छ।
जम्मा टोटल।
हजुर, जस हामीले सम्हालेकोदेखि अहिलेसम्म। र आज पनि हाम्रो डिपोजिट गर्ने प्लान थियो, तर आज सरकारी बिदा भएकोले गर्दाखेरि चाहिँ आज स्टप, आज र भोलि।
यो तपाईँले लगेर डिजिटल रूपमा ब्याङ्कमा राख्नुहुन्छ?
एकदम। जस्तो आज यो आयो नि त, दाताहरूबाट यो डोनेसन आयो, हामीले चाहिँ बकाइदा रेकर्ड जस्ताको तस्तै भाउचरमा भरेर पर व्यक्ति नै हामी चाहिँ डिपोजिट गरेर बिल पनि त्यही अनुसारले सबैलाई चाहिँ दिइरहेछौँ।
लगभग दार्चुला झोलुङ्गे पुलको लागि लगभग कति एमाउन्ट चाहिने हो, त्यसको किन जानकारी छ तपाईँसँग?
त्यो चाहिँ एक्चुअली थाहा छैन, किनभने अब फिल्डमा गइसक्नु भएको छ हाम्रो इन्जिनियर साहब र डिजाइनर साहबहरू होइन, अझ मिडियाकर्मीहरू, उहाँहरूबाट आएपछि बल्ल अनि सत्य तथ्य के कति लाग्ने लागत खर्चहरू भन्ने कुराहरू चाहिँ त्यहाँबाट अझै आधिकारिक रूपमा जानकारी पाइन्छ जस्तो लाग्छ मलाई।
भनेपछि इन्जिनियर साहबहरूले, इन्जिनियर टोलीहरूले त्यसको विवरण लिएर आउनुहुन्छ, इस्टिमेट लिएर आउनुहुन्छ।
हजुर हजुर। त्यसपछि एकचोटि पत्रकार सम्मेलनै गर्नुहुन्छ होला सायद, के कस्तो भन्ने बारेमा त्यहाँबाट क्लियर हुन्छ। अहिले चाहिँ हामीलाई मोटामोटी भन्न मिल्दैन।
अहिले खगेन सर, यो अहिलेसम्म त यो सचिवालय नै छ संस्कृति पार्टीको।
हजुर।
अहिले यहीँनिरबाट दाताहरूबाट सङ्कलन, दाताहरूले यहीँनिर ल्याएर जतिजना दाता हुनुहुन्छ उहाँहरूले यहीँनिर आएर भेटेर पैसा बुझाउनुहुन्थ्यो।
हजुर।
अब यो सचिवालय चाहिँ खारिज भएको भनेर तपाईँहरूकै अध्यक्षज्यूले भन्नुभएको थियो।
हजुर।
सचिवालय पुनर्गठन भइसकेको छ या छैन?
होइन, त्यो खारेज चाहिँ भएको चाहिँ कुरा छ होइन, भइसकेको स्ट्याटसमा आयो, तपाईँ हामी सबैले सुनेकै हो होइन, देखेकै पनि हो। तर के छ भने बिचमा आएर अब दाताहरूले चाहिँ अब पैसा ल्याउने क्रम, आर्थिक सहयोग त्यो दार्चुलामा बन्दै गरेको झोलङ्गे पुलको आर्थिक सहयोग ल्याउने क्रममा चाहिँ उहाँहरू जो दाताहरू छ नि, उहाँहरू चाहिँ झन् झन् टिलो पड्किया जस्तो लाग्यो होला उहाँहरूलाई चाहिँ के, जस्तै ब्याङ्कमा भाउचर भरेर अथवा डिजिटलमा क्युआरबाट, अनि त्यो हिसाबले चाहिँ आउने आर्थिक दाताहरूलाई चाहिँ नफर्काउने हिसाबले चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूले चाहिँ यहीँबाट अहिले तत्कालको लागि हाम्रो टेम्पोररी हाम्रो देवराज दाई, आदरणीय दाई देवराज रुम्जाली दाई र मलाई जिम्मा लाउनु भएको छ। अनि त्यही हिसाबले हामीले 5 गतेबाट चाहिँ सुरु गरेको छौँ।
भनेपछि यो अहिले सचिवालयले अहिलेसम्म त त्यो हटेको छैन, पछि हट्यो भने चाहिँ दाताहरू कहाँनिर कहाँनिर आएर सम्पर्क गर्ने, कहाँ भेट्ने, अलिकति जानकारी गराइदिनु।
त्यो चाहिँ अब पछि मलाई लाग्छ सम्पर्क अफिस चाहिँ हुनु छ नै होला, सचिव रहन्छ होला, किनभने यो टोटल्ली हटायो भने त यहाँ त अनि फेरि हाम्रो सम्बन्ध नरहने भयो नि त एक अर्काप्रति।
यो सम्पर्क कार्यालय रहन्छ,
त्यो चाहिँ टोटल्ली बन्द हुँदैन होला, सम्पर्क कार्यालयसम्म हुनु छ या अब भन्नै सकिँदैन के छ। त्यो चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष तथा माननीय हर्क साम्पाङज्यूले नै सबै डिसिजन दिनुहुन्छ। त्यही अनुसारले हामी पनि उहाँको सल्लाह सुझाव डिसिजन अनुसार नै हामी चलिरहेछौँ।
अर्को कुराको चाहिँ खगेन सर, अहिले पहिला अब अहिले त सांसद भइसक्नु भएको छ होइन, पूर्ण क्याप्टेन शाह साहब, अनि र मिना सिंहक हुनुहुन्थ्यो पहिला, उहाँहरू दुईजना।
हजुर हजुर हजुर।
अहिले कतिजनालाई चाहिँ के गर्नुहुन्छ भने अझै पनि मिना सिंहकले पनि उठाइरहनु भएको छ, कसैले यहाँ बुझाउनुहुन्छ भनेर चाहिँ यो दुई तिनजना दिनुपर्ने एक्ज्याक्ट चाहिँ के हो खास भनेर धेरैजनाको जिज्ञासा छ क्या।
ए ए ए हजुर।
अझै उहाँले पनि उठाइरहनु भएको छ या यहाँ मात्रै हो?
होइन अहिले
कहिलेकाहीँ उहाँको पोस्ट मार्फत फेसबुकतिर पनि देखिन्छ यति आयो त्यति आयो भनेर, यो सत्य के हो?
ए ए त्यो चाहिँ अब दिदी मार्फत के कस्तो भएको छ त्यो चाहिँ अब दिदी नै जानकार हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ। तर हामीले चाहिँ यहाँनिर हामीलाई जिम्मा लगाइदिइसकेपछि 5 गतेदेखिको अहिलेसम्म चाहिँ हामी जति पनि आर्थिकहरू आय व्यय भन्नाले दाताहरूको सङ्कलन चाहिँ हामीले गरिरहेछौँ।
हो।
तर उहाँले पनि गरिराख्नु भएको छ भने अब उता कोष अध्यक्ष हाम्रो श्रम संस्कृति पार्टीको समिता राई मार्फत अब कोअर्डिनेसन गरिराखेर गर्नुभएको छ भने उहाँले त्यो पनि अब जायजै हो। अब त्यो चाहिँ उहाँ तपाईँहरूले होइन एकचोटि उहाँलाई नै सम्पर्क गरेर के कस्तो सत्य तथ्य चाहिँ निकाल्न म अनुरोध गर्दछु, किनभने हामीलाई थाहा हुँदैन नि त कसले कता कता गरिराख्नु भएको छ भन्ने कुरा। तर यहाँ चाहिँ फिल्डमा चाहिँ अहिले चाहिँ हामी दुईजनाले चाहिँ जस्ताको तस्तै आएको चाहिँ रेकर्ड राखिरहेछौँ।
अहिले अब अहिलेसम्म त यहीँ ठिक छ, अबको अहिले कति समयको लागि चाहिँ दाताहरू यहाँ आउन सक्नुहुन्छ?
होइन, यो त अब प्रोजेक्ट चलुन्जेल हो प्रोजेक्ट र अनि प्लस अब के छ अब कतिले बजेटले पुग्छ होइन, झोलुङ्गे पुल निर्माणमा लागत लाग्छ। अब त्यो अवधि सक्यो भने पुरा भयो भने अथवा कतिले पुग्छ त्यो एमाउन्ट सीमित भयो भने चाहिँ स्टप गर्नुहुन्छ होला सायद। त्यो भएपछि चाहिँ हाम्रो पनि छुट्टी हुन्छ जस्तो छ हाम्रो देवराज दाई र हाम्रो। हस् त, Thank you, thank you.
हस्, धन्यवाद sir. हस्, धन्यवाद।